जय श्री राम।
रघुनंदन रघु रघुनंदन रघुवर सेवन रघुपति छायन।
काशी विश्वनाथ भोलेको नगरी एवं तीर्थको राजा प्रयागराजमा गङ्गा जमुना सरस्वती नदीको त्रिवेणी सङ्गममा डुब्की लगाएपछि अमिट स्मृति मनभित्र लिएर अब रामको नगरी अयोध्यातर्फ लाग्यौँ। जय श्री राम।
प्रणाम। ए, के भन्छ, अयोध्या का रास्ता यही है।
इधर।
यहाँ से घूम जाएंगे ना? ठीक है, thank you.
Please यो धार्मिक यात्राको भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। धन्यवाद।
लखनऊ रहेछ।
हैदराबाद। हैदराबाद र अयोध्या हो। 154।
यही होला है।
हैदराबाद लेखेको छ नि, त्यही हो अयोध्या।
अहिले
अहिले म एक्सप्रेस वेमा गाडी चलाइरहेको छु। 4 लेन, 3 लेन, 3 लेन एक्सप्रेस वेमा गाडी चलाइरहेको छु र यसमा गाडी चलाउनु चाहिँ साह्रै मजा रहेछ। यताउता हेर्दै चलाए पनि हुने रहेछ हो। र हाम्रो अगाडिको हाम्रो बाटो चाहिँ अयोध्यातर्फ हुनेछ। यो पछाडि मेरो नानीहरू कोही खानापिना खाइरहेका छन्, कोही सुतेर म्युजिक सुनिरहेका छन्। सिलगढीदेखि लिएर मेरो उत्तर भारतको कारद्वारा वेगनर, म आफै पनि पुरानो मान्छे, कार लिएर म चाहिँ यात्रामा निस्केको छु र यात्रा सफल रहोस् भन्ने म आशा पनि राख्दछु र बेला बेलामा तपाईँहरूलाई खबर दिने गर्दछु। यहाँ यता हेर्नुहोस्, यो अयोध्या र प्रयागराजको बिचको जग्गा हो। यहाँका बासिन्दाहरू उहिले रामनगरी राम राज्यका सन्तानहरू पनि हुन सक्छन् यिनीहरू र यिनीहरूको घरहरू पनि झन्झनै त्यति बेलाका राम राज्यको जमानाका बाटोहरू र यिनीहरूको बोली पनि अवधी भाषामा बोल्दछ र ठिकै छ, हामी बुझ्छौँ यिनीहरूको भाषा पनि। र यहाँनिर आम चाहिँ खुबै हुँदो रहेछ।
प्लिज यो धार्मिक यात्राको भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला।
आमको बगैँचा बगैँचा फुलिरहेको पनि छ। आम कोही आमले हेरिरहेछ।
धन्यवाद।
र आजको मौसम जाडो पनि छैन र गर्मी पनि लागेको छैन, ठिकैको छ। हावा चलिरहेछ हल्का। र अब यो बाटो चाहिँ यो एक्सप्रेस वेको बाटो।
चाहिँ एकदम नछोडी जानु अरे। अयोध्या हामीहरूलाई पुर्याउँदैछ।
प्यारा साथीभाइ,
मेरा मित्रगणहरू र
मेरा प्यारा साथीभाइहरूलाई सबलाई राधे राधे, जय श्री राम।
यो तपाईँको अयोध्या नगरी सूर्य भगवान सबसे पहिले तपाईँको अयोध्या नगरी तपाईँलाई स्वागत गर्दछ र यति राम्रो।
सूर्य भगवान श्रेयालाई पनि उतार हेर्नु र हुन्छ। ए हेर त, अयोध्या आयो, मन पर्यो, कति राम्रो ल। रामजी दिवालो राम
ॐ राम राहवे नमः।
कति राम्रो रहेछ है अयोध्या।
ॐ राम राहवे नमः। ॐ राम राहवे नमः। ॐ राम राहवे नमः।
कसैले रामलाई रक्षा गर्ने राजा आदर्श पुरुष अनि हामी चाहिँ भगवान् भन्छ रामेश्वर। एकछिन राख न। तिमी
अब हामी अयोध्या राम जन्मभूमिमा प्रवेश गरिरहेका छौँ। यो तपाईँले रूपी गेट देख्नुहुँदैछ, यहाँबाट अयोध्या नगरी आरम्भ हुँदछ।
भिडियो गराइदियो, खै चालु गर्यो भिडियो।
हेर्दै हो
राम मन्दिर देखेँ श्रेया, खै मेरो त भिडियो कृष्ण फोटो। जय सिया राम।
स्वागत
तपाईँले भिडियो गरेको छैन हौ। अहिले भयो। जय सिया राम। हामी राम मन्दिर।
हामी राम मन्दिरको छेउ। क्या हो भाई?
जय श्री राम बाबू जी, कहाँ जाएंगे? मंदिर? मंदिर जाना हो तो रास्ता, अगर होटल रूम लेना हो, राम मंदिर जहाँ 11 नंबर गेट है वहाँ आपको कमरा मिल जाएगा।
आज नहीं जाएंगे, कल जाएंगे। नहीं नहीं, वो कहाँ है? वो
क्या
क्या बोलते हैं, धर्मशाला।
धर्मशाला कहेंगे 1000 रुपए में कमरा है बाबूजी, बढ़िया नंबर 1 का है, टीवी और एसी गीजर वीजर सब लगा हुआ है, लेटरिन बाथरूम सब अटैच है। राम मंदिर 11 नंबर गेट के पास में है।
हाँ, कहाँ पर है?
दिखाने का होटल कोई चार्ज नहीं है, दिखा देंगे आपको।
नहीं, आप लोग भी ऐसे बोलते हैं हम।
ऐसा कोई काम नहीं बाबूजी, देखो ऐसा रूम रहेगा राम मंदिर के पास में है,
भैया ये चाबी कितना?
नहीं नहीं, आप दोनों एक साथ है ना?
1000 रुपए में।
अलग अलग?
अलग अलग है, ये वो अलग बात कर रहा है, वो अलग बात कर रहा है।
वो अलग है। हाँ, तो नहीं मिल रहा है आप लोग का।
मैं सुनिए, ऐसा रूम नहीं रहता बेड का।
होइन, जाउँ न हौ।
30 आदमी का बात सुने
अगर आपको इससे प्रॉपर बढ़िया लेना हो तो इससे बढ़िया
अरे
कितना में 1000 रुपए।
नहीं,
1000 रुपए माता जी।
हामी आफै खोज्न सक्छ त, जाउँ न।
तुम चलिए कहाँ पर है?
चले, हाँ, राम मंदिर के पास में है माता जी।
ये राम मंदिर के पास नहीं चाहिए। कल सुबह में कितना मिनट का रास्ता है?
हाँ, यहाँ से माता जी 5 मिनट का रास्ता है।
कितना मिनट का रास्ता है राम मंदिर?
चलिए चलिए चलो चलो।
चले, बोलो राजा रामचंद्र भगवान की
आप लोग बात सुन के, नहीं तो हम खुद ही ढूंढ लेते हैं।
जय। श्री राम। आ जाओ, ये पीछे लड़के के जाओ, बैठा लीजिए इसको, छोटा भाई है हमारा, इसको बैठा लीजिए अगर जगह हो।
होइन, बसाउने काम चाहिँ नगर्ने, बसाउने काम चाहिँ नगर्ने।
तिनीहरूको पछाडि किन गएको हामी?
थाहा भएको त लान्थेँ नि। होइन, माइक त मैले भने त तपाईँलाई के अरे हामी दिनेछौँ। हाम्रोमा जो माइक छ नि, यता खिच्नु हुन्छ।
घुमाउनु अरे
क्या हुआ?
यो लता मङ्गेशकर
त्यो होइन, त्यो हाम्रोमा भएको माइक तपाईँलाई दिन्छु। अब त्योभन्दा राम्रो चाहियो भने तपाईँले अब गर्नु पर्यो, नभए चाहिँ
त्यो भए पनि चल्छ, चल्नु चाहिँ।
होइन। हुन्छ हुन्छ, म त त्यति बेलासम्म त आइसक्छ नि। हुन्छ हुन्छ, म आइपुग्छु त्यति बेलासम्म। हुन्छ सर।
बुजु, तपाईँले के गरेको? भिडियो बनाएको? यो भिडियो खोलेको पनि छैन तपाईँले।
यता छ अरे, ठिकै छ।
Head south on Ayodhya Dham Road, Teli Bazar Road, then slight left.
चिनी बजार अरे, त्यहाँ त छैन होला ठुल्ठुलोहरू।
रामको ड्रइङ रहेछ हौ, हेर्नु न। ए, मुनि मुनि पनि कस्तो राम्रो बनाएको, फुलहरूको पनि मुनि मुनि कस्तो राम्रो है।
ऊ राम मन्दिर त पर देख्दैछ।
कहाँ, किधर है, किधर?
Head east on Ayodhya Junction Road.
ऊ राम मन्दिर त उहाँ देख्दैछ,
In 400 meters, slight left to stay on Ayodhya Junction.
photo देख्छ।
Hanuman गढी। मान्यता अनुसार हनुमानजी यहाँ बसोबास गरी रामको जन्मभूमिको रक्षा गर्छन्। त्यसैले राम मन्दिर दर्शन अघि हनुमानको गढी दर्शन गर्ने परम्परा छ तथा यसको धार्मिक महत्त्व अत्यन्त उच्च छ।
बुजु।
भगवान रामको जन्मस्थल र अयोध्या हजारौँ वर्ष पुरानो सहर हो, जसको उल्लेख प्राचीन ग्रन्थहरूमा पाइन्छ। 16औं शताब्दीमा मुगल सम्राट बाबरका सेनापतिद्वारा त्यहाँ बाबरी मस्जिद निर्माण गरिएको थियो, जसले पछि विवादको रूप लियो। यो स्थानलाई हिन्दूहरूले भगवान रामको जन्मस्थल मान्छन्। राम रामायणका प्रमुख पात्र हुन्, जसले धर्म, कर्तव्य र आदर्श जीवनको प्रतीकको रूपमा मानिन्छ। त्यसैले यो मन्दिर, त्यसैले यो भगवानको राम मन्दिर लाखौँ भक्तहरूको आस्थाको केन्द्र बनिएको छ। दर्शन साथसाथै चिया चमेना पनि। राजद्वार, यो स्थानलाई प्राचीन अयोध्याको राजदरबारतर्फ जाने।
यसरी हेर्नुहोस्, हामी अब सब बसिरहेको छौँ। यो गाडीमा 15 जना छ बस्नु रहेछ, इलेक्ट्रिकको गाडी। अनि हामी दशरथ महलमा जाँदैछौँ। कहाँ जाँदैछौँ हामी? दशरथजीको महलमा जाँदैछौँ, रामजीको मन्दिरमा जाँदैछौँ। र पुरा अयोध्या सहर अहिले राममय भइरहेछ। चारैपट्टि भगवानको भजन कीर्तन र रामजीको जयघोष, त्यसैको आवाजहरू सुनिन्छ। यो तपाईँको दशरथ महल हो। राम ल खिचे।
दशरथ महलको अब दर्शन गर्नुहोस्। कनक भवन। पौराणिक कथाअनुसार माता कैकेयीले राम र सीता अयोध्या आउँदाखेरि यो भवन सीतालाई उपहार स्वरूप दिनुभएको थियो।
सीताराम मन्दिरमा आएको छु। यो चाहिँ कैकेयी माले गिफ्ट दिनुभएको अरे सीता मातालाई। जय सियाराम।
लता मङ्गेशकर चोक अयोध्यामा रहेको एक आकर्षण तथा महत्त्वपूर्ण स्थल हो, जसलाई महान गायिका लता मङ्गेशकरको सम्मानमा निर्माण गरिएको हो। यहाँ करिब 40 फिट अग्लो वीणाको भव्य प्रतिमा रहेको छ, जसले सङ्गीत र संस्कृतिको प्रतीकका रूपमा चिनिन्छ। आधुनिक र कलात्मक ढङ्गले सजाइएको यस चौकले पर्यटकहरूको ध्यान आकर्षित गर्छ र अयोध्या भ्रमण गर्नेहरूका लागि प्रमुख आकर्षण बनेको छ। साथै यसले लता मङ्गेशकरको अद्वितीय सङ्गीत योगदानप्रति श्रद्धाञ्जली अर्पण गर्दै भारतीय संस्कृतिलाई गौरव पनि उजागर गर्छ। र यो रामपथ हो। राम की पैडी अयोध्यामा सरयू नदीको किनारमा अवस्थित एक पवित्र र अत्यन्त सुन्दर स्थल हो, जसको सम्बन्ध रामसँग जोडिएको छ। यहाँ भक्तजनहरूले स्नान गरी पुण्य प्राप्त गर्ने विश्वास राख्दछन्। सिँढीनुमा बनाइएका व्यवस्थित घाटहरूले नदीसम्म सजिलै पुग्न मद्दत गर्छन् र सफा तथा शान्त वातावरणले यस स्थानलाई अझ आकर्षक बनाएको छ। विशेष गरी साँझको आरती र दीप प्रज्वलनले मनमोहक दृश्य सृजना गर्छ भने रामनवमी र दीपावली जस्ता पर्वहरूमा हजारौँ दीपहरूले सम्पूर्ण क्षेत्र उज्यालो बनाउँदछ। यसरी रामकी पैडी धार्मिक आस्था, सांस्कृतिक महत्त्व र प्राकृतिक सौन्दर्यको अनुपम सङ्गमका रूपमा परिचित छ। अयोध्यामा रहेको मणि पर्वतको विशेषता के हो भने यो एउटा प्राचीन धार्मिक स्थल हो।
यो तपाईँको राम जन्मभूमिबाट 3 किलोमिटर टाढा मणि पर्वत भन्ने धार्मिक स्थान हो र
यसलाई रामायण कालसँग जोडेर हेरिन्छ र कथन छ, श्री हनुमानजी सञ्जीवनी बुटी लिन जाँदा यो पर्वत बाटोमा परेको थियो। त्यहाँ जमिनका माटोका केही टुक्राहरू अंश झरेको हुनाले यो पर्वत बनिन पुगेको थियो।
रामायणमा प्रसङ्ग अनुसार, रामायणको प्रसङ्ग अनुसार यहाँ चाहिँ हनुमानजीले पर्वत उठाएर लाँदाखेरि पर्वतको सानो
यो एउटा सानो टिला जस्तो छ, जसलाई आध्यात्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो मुख्य राम मन्दिरबाट करिब 3 किलोमिटर जति टाढा छ, त्यसैले श्रद्धालुहरू सजिलै त्यहाँ पुग्न सक्छन्।
भूमिको भाग यहाँ झरेको थियो भन्ने हामीबाट पाउँछौँ। र यो पर्वत त्यही हो जसको नाम मणि पर्वत। र हामी आज त्यसैको दर्शनको लागि माथि गइरहेछौँ। यो जसरी कि मैले तपाईँहरूलाई भने, भगवान्जीले जब, हनुमानजीले जब पर्वत उठाएर ल्याउनु भएको थियो सञ्जीवनीको लागि, त्यसमा तपाईँहरूको एक टुक्रा जमिनको यहाँ झरेको थियो र यो एक टुक्रा जमिनबाट भगवान मणि यहीँ प्रकट हुनुभएको थियो र त्यसले गर्दाखेरि यसलाई मणि पर्वत भनेर भनिन्छ। त्यस्तै यहाँका कथा प्रचलनमा छ। र यो म तपाईँहरूलाई माथिबाट खालि यहाँबाट स्तूप गुम्बद देख्नुहुँदैछ, तल तपाईँहरूको मन्दिर छ र यहाँनिर यसरी मन्दिर छ।
यहाँ हेर न, यी झोला झोला, भगवान् झोला झोला झोला
यहाँनिर भगवान्ले झुला झुल्ने गर्नुहुन्थ्यो,
झोला झोला त म झोलाइदिउँ।
झुला झुल्ने गर्नुहुन्थ्यो।
सीताराम सीताराम, राम सीताले यहाँनिर यसरी झुला झुल्नुहुन्थ्यो अरे।
मणि पर्वतबाट 3 किलोमिटर टाढा यहाँ हामीहरू आएर यो मन्दिरको शिखरबाट भिडियो गरिरहेको छु र यहाँबाट तपाईँहरूले राम जन्मभूमि टाढो देख्नुहुँदैछ। यो राम जन्मभूमि हो। यो टाढोबाट जति सुन्दर देख्दछ त्योभन्दा सुन्दर त्यसको भित्र गएर हामीले अवलोकन गऱ्यौँ र मन्दिरभित्र गएर फोटो खिच्नुको लागि भित्र गएर फोटो मनाही छ लागि र भित्रको फोटो हामीले लिनु सकेनौँ, तर हामीले र यहाँबाट आएर चाहिँ बाहिरको टाढाबाट, यहाँबाट आएर चाहिँ बाहिर टाढाबाट 1.5-3 किलोमिटर टाढाबाट यो राम जन्मभूमिको तपाईँहरूले खिचिरहेको छु। हेर्नुहोस् कति फोटो तपाईँहरूले खिचिरहेको छु, हेर्नुहोस् कति सुन्दर फोटो यहाँ तपाईँहरूले देखिरहनु भएको छ।
देवकाली श्री शीतला देवी मन्दिर अयोध्याको एक अत्यन्त पवित्र र प्राचीन धार्मिक स्थल हो, जहाँ शीतला देवीलाई भगवान श्री रामको कुलदेवीका रूपमा पूजा गरिन्छ। कुलदेवी भनेको परिवार र वंशको रक्षा गर्ने देवी हो र रघुवंश श्री रामको वंशका लागि शीतला देवी विशेष रूपमा पूजनीय मानिन्छ। धार्मिक मान्यता अनुसार श्री रामका कुलदेवीहरूमा चार प्रमुख शक्तिहरू रहेका छन्। श्री शीतला देवी, बडा देवकाली, श्री चुटकी देवी, श्री बन्ती देवी जालपा र लोटनी भवानी। यी सबै देवीहरूलाई रघुवंशको रक्षा गर्ने शक्ति मानिन्छ। देवकाली मन्दिरमा श्रद्धापूर्वक पूजा गर्दा परिवारको सुरक्षा, रोगबाट मुक्ति, मानसिक शान्ति र मनोकामना पूरा हुने विश्वास गरिन्छ।
राम जन्मभूमिबाट 2.5 किलोमिटर
विशेष गरी शीतला देवीलाई रोग नाश गर्ने देवीका रूपमा मानिन्छ।
देवकाली मन्दिर र यो देख्नुहुँदैछ तपाईँले देवकाली सरोवर, जहाँको यहाँ माछाहरू तपाईँले देख्नुहुँदैछ।
त्यसैले यहाँ दर्शन गर्न आउने भक्तजनहरूको ठूलो आस्था रहेको छ।
र ठिक मेरो पछाडि मेरो परिवार तथा यो देवकाली मन्दिर हो।
राम्रो।
यहाँको निकै प्रसिद्ध मन्दिर हो। र यसमा हाम्रो पण्डितजीहरू बसेको छ, कोही यता, कोही कोही उता, कोही यता पनि दोकानहरू पनि छ।
यहाँ देवकाली मन्दिर, यो देवकाली मन्दिर।
सबै बसिरहेको देवकाली जाँदैछु भनेर पनि
अब हामी दर्शनको लागि जाँदैछौँ। कुलदेवी मन्दिर होइन, रामजीलाई कौशल्या माताले लिएर आउनु भएको थियो।
राम लला के कुलदेव मन्दिर हो।
ल म प्रसाद लिनु
क्या कुलदेव?
यहाँ देवकाली मन्दिर, देवी मन्दिर, राम देवकाली मन्दिर।
भक्तजनहरू सबै बसिरहेको देवकाली जाँदैछु भनेर पनि थोडा बता दीजिए नि क्या क्या है इधर।
अब हामी दर्शनको लागि जाँदैछौँ। जन्मेपछि लिएर आएको। बोल दीजिए ना आपका भिडियो
त्यो मन्दिरको त धेरै जानकारी छैन के हामीलाई।
मुनि राख।
जय श्री राम। ल
बनाएको होइन?
यो बनाएको होइन हौ,
जय श्री राम। माछाको यो बनाएको उयो हो।
यो बनाएको होइन हौ, यो
ओ कछुवा कछुवा ओ
अरू चिज घिन लाने फेरि।
जाऊ अब जाऊ। जय हनुमानजी, हनुमानको रूपमा आएको।
त्यो बाबा छन् नि, त्यो बनाएको
कौशल्या माताले रामजीलाई लिएर आउनु भएको अरे दर्शनलाई हो, उनीहरूको कुलदेवी मन्दिर यहीँनिर चाहिँ त्यस भएर
रामले लिएर आएको मन्दिर, कुलदेवी मन्दिर।
ल तिमी बोल, तिमी बोल।
चाहिँ यो कुलदेवी मन्दिर हो।
अब के भयो?
रामजीलाई कौशल्या माले बचपनमा जन्मेपछि लिएर आएको, फर्स्ट दर्शन गराएको।
अच्छा अच्छा,
अनि उनीहरू रामहरू पनि यहीँनिर वनवास जाँदा पनि यहीँ आएर जानुभएको अरे, बुझ्यो? ल दर्शन गरेर।
यो तपाईँहरूले देख्नुहुँदैछ
गुप्तार घाटमा रहेको श्री राज मन्दिरको विशेषता के हो भने यो भगवान रामको जीवनको अन्तिम चरणसँग जोडिएको छ। भनिन्छ भगवान रामले यहीँ जल समाधि लिनुभएको थियो, अर्थात् यहीँबाट उहाँ वैकुण्ठ धामतिर प्रस्थान गर्नुभएको थियो। यस मन्दिरमा भगवान रामको विशेष प्रतिमा छ र भक्तजनहरू गहिरो श्रद्धाका साथ यहाँ आउँदछन्। गुप्तार घाटको वातावरण, सरयू नदीको किनारा र यसको पौराणिक महत्त्वले यो स्थानलाई अत्यन्तै शान्त, पवित्र र ऐतिहासिक बनाउँछ।
जमघटहरू छ, तमाम यहाँनिर बोटहरू लागेको छ, ताकि यहाँ
के हो त्यो?
श्रद्धालुहरू नौका विहार गर्नु सकोस् भनेर। र यो हाम्रो र पल्लोपट्टि तपाईँको पुरा तरबुज, यो जति पनि यो नदीले बनाएको बाटोले नदीले गोडेको बालुवा छ, खादर भन्दो रहेछ। यो खादरमा चाहिँ तपाईँको तरबुजको खेती हुँदो रहेछ। जग्गा जग्गा हामीहरू नदीको किनारा, बाटोको किनारा तरबुज देख्ने गर्छ। र अब हामी बोटद्वारा हामी अगाडि नौका विहार गर्नेछौँ। कौन सा?
मोटर वाले।
कितना क्या रुपए? ना ना ना, एक आदमी को हमने सब पूछ पाछ के आया है। नहीं नहीं, सब पूछ के आया। ठीक है ठीक है, आपको नहीं पता था, आप पीछे मत आइए। पता है तो ले जाइए। होइन, 600 रुपियाँ।
हाँ?
के भन्दैछ? 400 रुपये हम चार आदमी को नहीं घुमाएंगे। वही तो और आदमी ढुकाएंगे। नहीं नहीं, रहने दे। अब दिन भर में एक आदमी नहीं आया, दिन भर में दो आदमी नहीं आया तो दिन भर इंतजार करेंगे हम। नहीं नहीं, आपका बात सही है, लेकिन अगर कोई एक घंटा नहीं आया तो आपको हम इंतजार कराते रहेंगे। हाँ, अब कमाई है, कभी घाटा भी होता है, कभी नाफा भी होता है। हाँ, चलो 500, 500 अरे लो, जो सवारी सवारी को छोड़ दो। हर चार आदमी हम लोग बैठ रहे हैं, 400 तो मिल ही रहा है।
सवारी होती है 400।
और वो तो आपको फायदा हमें मालूम है, फायदा आपके लिए बोल कर रहे हैं आप, लेकिन थोड़ा आने वाले जो घूमने के लिए आए उनका भी तो ख्याल कीजिए।
नगरी है अयोध्या की, सरजू
आप दूसरे आदमी बैठाएंगे तो मैं 400 ही दूंगा।
मेरे राम लला हर दिन
आप अगर दूसरे आदमी बैठाएंगे तो 400 ही दूंगा, लेकिन इंतजार बेसी नहीं करूंगा, ज्यादा वेट नहीं करूंगा।
प्रभु श्री रामको सानिध्य तथा अयोध्याको 2 दिनको बसाइपछि र विभिन्न धार्मिक स्थानहरूको दर्शन गरेपछि अब हामी घरतिर लागेको।
हामीहरूलाई
अब हामी उत्तर प्रदेशको गोरखपुरमा पुग्न लागेका छौँ र यहाँ रहेको गोरखनाथ मन्दिर एक प्रसिद्ध धार्मिक तथा ऐतिहासिक स्थल हो, जुन गुरु गोरखनाथसँग सम्बन्धित छ।
पुर्याउँदैछौँ। यस्तै छ है।
नाथ सम्प्रदायका।
हामी अयोध्याबाट घर फर्किने क्रममा गोरखपुर भएर आउँदै थियौँ र गोरखपुरको
गोरखनाथ मन्दिर।
मेन सिटीमै गोरखनाथ मन्दिर पनि पर्दो रहेछ र त्यहाँ पनि हामीले पस्ने मौका पायौँ र अहिले हामी गोरखनाथ मन्दिर गइरहेछौँ। र आज नै संयोगवश मोदीजी पनि योगीजी गोरखनाथ मन्दिर आउने रहेछन् र यहाँनिर हामीहरूले धेरै नै पुलिसको
पहरा पायौँ।